हालसम्म 136 जनाको मृत्यु भएको खबर। भारी वर्षाका कारण उत्तर प्रदेश र बिहारमा बाढीको अवस्था छ। बिहारका 7 जिल्ला बाढीको चपेटामा छन्, जहाँ 10 लाख मानिस प्रभावित छन्। गङ्गा सहित बिहारका 10 नदीहरू खतराको चिन्हभन्दा माथि बगिरहेका छन्। अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको छ। पटना जिल्लाका 24 पञ्चायतहरू पनि बाढीले घेरिएका छन्। उत्तर प्रदेशमा पनि निरन्तर वर्षाको कारण नदी र खोलाहरू भरिएका छन्। मुरादाबादमा रामगङ्गा नदी भरिएको छ। आइतबार एक बाइक सवार त्यसमा बग्यो र त्यसपछि 22 घण्टासम्म रुखमा बस्यो। पछि उनलाई उद्धार गरियो। पछिल्लो 24 घण्टामा उत्तर प्रदेशको 54 जिल्लामा 5.9 मिलिमिटरको वर्षा भएको छ। मध्य पहाडमा केही दिनदेखि पानी पर्न रोकिएको थियो। पछिल्ला 2 दिनमा मौसममा परिवर्तन आएको छ। अगस्त 13 देखि बङ्गालको खाडीमा न्यून चापीय क्षेत्र सक्रिय हुनेछ। यसले फेरि सम्पूर्ण राज्यमा भारी वर्षाको अवधि सुरु गर्नेछ। अहिले केही जिल्लाहरूमा मात्र पानी परिरहेको छ। हिमाचल प्रदेशमा भारी वर्षाका कारण पहिरो गएपछि एनएच 305 को अट सैन्जे सडक बन्द भएको छ। राज्यको 360 भन्दा बढी सडकहरूमा यातायात अवरुद्ध भएको छ। मनसुनसँग सम्बन्धित घटनाहरूमा यस सिजनमा हालसम्म 116 जनाको मृत्यु भइसकेको छ। 37 जना अझै बेपत्ता छन्। आइतबार 20 जनालाई सुरक्षित रूपमा उद्धार गरी उत्तराखण्डको उत्तरकोशीमा रहेको माटली हेलिप्याडमा राखिएको थियो।